सङ्घीयता चाहिँदैन, किसान मार्न पाइँदैन, किसानलाई मल उपलब्ध गर, किसानलाई मल उपलब्ध गर, सङ्घीयता चाहिँदैन, किसान मार्न पाइँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन, किसान मार्न पाइँदैन।
निरन्तर मूल्यवृद्धि, कृषिका लागि मलखाद तथा उन्नत बिउ बिजन उपलब्धता लगायत राष्ट्रियतामा यी सरकारी अकर्मण्यताको कारण देखिएकोले गलत सङ्केत र क्रियाकलापका विरुद्ध सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष 19 बुँदे मागसहितको ज्ञापन पत्र प्रति सरकारको उदासीनताका विरुद्ध हाम्रो पार्टी निरन्तर आन्दोलनमा रहेको बेहोरा यहाँमा अनुरोध गर्दै कृषि प्रधान देशको रूपमा चिनिएका नेपालका कृषकहरूप्रतिको सरकारी हेपा दृष्टिकोण र व्यवहारको भर्त्सना गर्दै असारको मध्यमा आइपुग्दा समेत सरकारले मलखाद उपलब्ध गराउन नसक्नु नेपाली किसानप्रतिको बेवास्ता ठहर गर्दै यस प्रकारका क्रियाकलापप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रालयमा निम्न विषयहरूलाई तत्काल सम्बोधनको लागि ज्ञापन पत्र मार्फत माग गर्दछौँ। हाम्रा मागहरू: तत्काल सहज र सर्वसुलभ रूपमा कृषि मलखाद कृषकहरूलाई उपलब्ध गराइबाट चाहिँ हाकिम साहबलाई यो हस्तान्तरण गरिदिनु अनुरोध छ।
किसानलाई मल उपलब्ध गराऊ, राप्रपा जिन्दाबाद, महँगी नियन्त्रण नियन्त्रण गर, महँगी नियन्त्रण नियन्त्रण गर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अस्ति एउटा केन्द्रमा मिटिङ बसेर चाहिँ देशव्यापी रूपमा आन्दोलन गर्ने भनेर विभिन्न चरणमा आन्दोलनहरूको घोषणा गरेको छ। त्यही चरणबद्ध आन्दोलनको क्रममा आज 13 गते चाहिँ देशका 77वटै जिल्लामा चाहिँ कृषिज्ञान केन्द्रमा गएर कृषकहरूलाई मल उपलब्ध गरा, महँगी नियन्त्रण गर जस्ता विषयवस्तुमा चाहिँ ध्यान केन्द्रित गराएको छ। ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ र यो बर्खाको बेलामा पनि किसानहरूले अत्यावश्यक आवश्यकतामा पर्ने जुन मल हो त्यो सरकारले सहज रूपमा उपलब्ध गराउन पाउनु पर्थ्यो, त्यो गराउन नसकिरहेको अवस्थामा, सरकार असक्षम भएको अवस्थामा चाहिँ किसानहरूको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आवाज उठाएको हो। होइन, सरकारले सुन्ने नसुन्ने कुरा त सरकारले गर्नु पर्ला होइन, तर हामी जनताको माझमा छौँ, जनताका कुराहरूलाई लिएर सधैँ सरकारलाई खबरदारी गरिरहेको छौँ। त्यो हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो। त्यसैले हाम्रो कर्तव्य सधैँ निभाइरहन्छौँ हामी।
सङ्घीय सरकारले हामीलाई जति जुन चाहिँ कोटा अनुसार हामीलाई मल दिएको छ, त्यो कोटा अनुसार हामीले सम्बन्धित किसानहरूको हातमा पुग्नका लागि चाहिँ सहकारी संस्थाहरूको मार्फतबाट हामीले वितरण गरिदिइसकेका छौँ। तर हाम्रो कुरा के हो भन्दाखेरि त्यो त्यतिले मात्रै पुगेन, त्यतिले मात्रै भएन। बडो एउटा अचम्मको कुरा चाहिँ म पनि के कुरा गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई म उदाहरणको लागि एउटा मलको कुरा अहिले समस्या भयो, तर एउटा नुन पनि त विदेशबाट आउँछ। त नुन भन्ने चिज घर घरमा एभाइलेबल हुन्छ, घर घरमा किन्न पाइन्छ भने त्यो सङ्घीय सरकारले पनि यो मल भनेको चाहिँ किसानलाई अत्यावश्यक चाहिने चिजहरू जुन चिजबाट चाहिँ उत्पादन गरेर हामी सबैले चाहिँ अन्न बाली खानुपर्ने हुन्छ, अन्न बालीबाट चाहिँ उत्पादन गरेर सबै थोक हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त त्यही चिज नै जुन खालको सिन्डिकेटको हिसाबले आइरहेछ यो अन्त्य हुनुपर्छ। यो अन्त्य नभइन्जेलसम्म हामी स्थानीय तहले पनि चाहँदा चाहँदै पनि कि सरकारले भन्नु सक्नु पर्यो, स्थानीय तहले पनि डाइरेक्ट तिमीहरू आफैले पनि खरिद गर्न सक्छौ भनेर चाहिँ एउटा नीति बनाइदिनु पर्यो। भोलिदेखि हामी बोर्डरबाट आफै खरिद गरेर लिएर आउँछौँ। तर सरकारले आफै पनि खरिद गरेर दिन नसक्ने, सरकारले आफै खरिद गरेर पनि ल्याउन नसक्ने र जनताले आफ्नो पहुँचले बोर्डरबाट लिएर आएका चिज पनि पक्रेर शास्ति दिने प्रहरी प्रशासनले, हामी यो कुराको अन्त्य हुनुपर्छ भनेर पनि आज हामी यहाँ आएका हौँ।
किसानहरू वास्तवमै अहिले चाहिँ अत्यन्तै पीडामा हुनुहुन्छ। विशेष त झन् झापा जिल्ला त धेरै कृषकहरू भएको जिल्ला हो। अहिले चाहिँ नक्कली मलको बिगबिगी झापामा बढेको छ र सरकारले पनि उपलब्ध गराइरहेको छैन। छिमेकी राष्ट्रबाट काँधमा साइकलमा बोकेका मलहरू पनि प्रहरी प्रशासनले नियन्त्रण गरिरहेको छ र सरकारसँग चाहिँ दीर्घकालीन यो समस्याको समाधान गर्ने कुनै सोच नै नभएको हामीले महसुस गरेका छौँ। र विगतदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टी र संसदमा सांसदहरू समेतले तत्कालै चाँडै यो कृषिको समय सुरु हुनुभन्दा, बर्खाको समय सुरु हुनुभन्दा अगावै मलहरूको भण्डारण गरियोस् भनेर आग्रह गर्दा समेत सरकार चाहिँ आफ्नो सत्ता टिकाउने कुरामा र अन्य राष्ट्रियतामाथि सङ्कट आउने कुराहरू तत्काल तत्काल कार्यान्वयन गर्ने कुरामा हतारो गर्ने, तर कृषकहरूको समस्या समाधान गर्नेतर्फ ध्यानै नदिने जुन यो सरकारको लाछी, सरकारको निरीहता छ, यो प्रति राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर समग्र किसानहरू, समग्र देश नै आन्दोलित हुनुपर्ने आवश्यकता हामीले ठहर गरेका छौँ। किसानहरू अत्यन्तै मारमा हुनुहुन्छ अहिलेको अवस्था।
हामीले खास सरकारलाई सन्देश भनेको अहिलेको जुन देशमा आएको जुन देखिएको जुन एउटा यो भ्रष्टाचारको जुन कुराहरू छ, अलिकति यो सरकारले अलि नालायक जुन पनहरू देखाइरहेको छ, यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने युवा जति पनि साथीभाइहरू छौँ हामी सबैजनाले चाहिँ एउटा अहिले देशमा जुन भोगिरहेको कुराहरू छ, देशमा जनताले पाएका जुन दुःखहरू छ, यस्ता कुराहरूले चाहिँ हामीले सबैले समेटेर अब जोसुकै होस्, चाहे राजनीतिक होस्, चाहे स्वतन्त्र होस्, चाहे जोसुकै होस्, हामीले गाउँ गाउँ टोल टोलबाट र उठेर भए पनि हामीले यस्ता विकृतिहरूलाई रोक्नुपर्छ। र आज जुन चाहिँ कृषकहरूले आज जुन विशेष हाम्रो यो दिन चाहिँ आज कृषकहरूले मल बिउहरू पाउनुपर्छ भन्ने उद्देश्यले हामी आज यो झापा जिल्लाको यो कृषि चाहिँ यो उसमा चाहिँ आएर हामीले यो नारा जुलुस गरेका छौँ र उहाँले पाउनुपर्छ। विगतमा तपाईँहरूले देखिसक्नु भएको छ, हिजो ट्रकका ट्रक चाहिँ कृषकहरूले चाहिँ मल लुटेर लाँदै गर्दाखेरि यस्तो नालायक अवस्थामा रहेको सरकार छ। अहिले देशमा यस्तो अवस्था रहेको छ। यस्तो अवस्थालाई चाहिँ हामीले चाहिँ अब चाहिँ एउटा युवाहरू चाहिँ लागेर चाहिँ केही गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज देशभरि यो देशमा कृषकहरूको मूल समस्या खाद्यान्न, बिउ बिजन इत्यादिको देशभरि समस्या भएका हिसाबले आज हामीले देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीले यो आन्दोलन सुरु गरेको छ र यो ज्ञापन पत्र बुझाउनको निमित्त हामी यो कृषि ज्ञान केन्द्र झापामा आएको छौँ। र कृषकले अहिले यो बर्खाको मासमा नेपाललाई कृषि प्रधान देश भनिएको छ, तथापि पनि कृषकहरूलाई मल, खाद्य, बिउ बिजनहरू उपलब्ध गराउन यो अहिलेको सरकारले सकिरहेको छैन। यसको लागि सम्माननीय प्रधानमन्त्रीलाई हामीले चाहिँ ध्यान आकर्षण गराउनको निमित्त हामीले आज यहाँ ज्ञापन पत्र बुझाएका छौँ र यो हाम्रो चाहिँ अहिले आन्दोलनको प्रारम्भिक चरण हो।
यदि तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ?
यदि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग मात्रै होइन, यो आमूल नेपाल देशव्यापी नेपालीहरूको माग हो। यो मागलाई सम्बोधन नेपाल सरकारले गर्न सकेन भने यो आन्दोलनलाई हामी अझ सशक्त रूपमा चर्काएर देशव्यापी रूपमा हामी यसलाई आन्दोलनको रूपमा परिणत गर्छौँ।